सन्तोष सार्की। अनि तिम्रो भन न। तुलबहादुर सार्की। तिम्रो? जीवन सार्की। अनि तिम्रो?
तेजबहादुर शाक्य।
तेजबहादुर सार्की। तिम्रो? तीर्थ सार्की होइन? ए केटाहरू आराम छ होइन? अरू कता हुनुहुन्छ त बुवा मम्मी? घरतिरै हुनुहुन्छ। अल्टरनेटिभ ट्राभलरमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामी चाहिँ आज जाजरकोट जिल्लाको उत्तरी भेगमा पर्ने स्थानीय तह जो बारेकोट गाउँपालिका को वडा नम्बर 4 मा 2077 साल असार 25 गते जुन घटना भएको थियो त्यो घटनाकै घटनास्थलमा छौँ। त्यो घटनाले चाहिँ विशेष गरी बाढी पहिरोको बर्खामा बाढी पहिरो पर्छ र सतर्क हुनुपर्छ भन्ने एकदम जनता र जनतामा एकदम जनचेतना जगाएको थियो र अहिले विशेष गरी हामी त्यही क्षेत्रको आसपासमा छौँ र त्यहीँ जाने योजनाका साथ हिँडेका छौँ र त्यहाँ हामी दुई चारजना त्यस्तो खालको एकदम पीडित र दैनिक जीवनमा जस दैनिक बाँसघाँस कपासको अपुग हुने मान्छेलाई सिलेक्सन गरेर विशेष गरी I'm Suman नामक युट्युब च्यानलको युट्युबर आदरणीय अङ्कल सुरेन्द्र सुमनसँग हामी गएका छौँ। उहाँले आफ्नो एकदम पर्सनल तरिकाले उहाँहरूलाई सल्लाह सुझाव र प्रोत्साहन दिने प्लानमा हुनुहुन्छ र हेर्नुहोस् हामी त्यहाँ गइसकेपछि के के हुन्छ। तर बाटो चाहिँ यस्तो छ, देखिराख्नु भएको छ बर्खाको बाटो।
भन्छनाको नाममा बनायो।
चारजना रहेछ।
1 2 3 4 5 जना। ए 4। यही पनि होला तल जानु होइन।
ए ल ल भन। ए हजुर सन्तोष सार्की। अनि तिम्रो भन न। तुलबहादुर सार्की। तिम्रो? जीवन सार्की। अनि तिम्रो?
तेजबहादुर शाक्य।
तेजबहादुर सार्की। तिम्रो? तीर्थ सार्की होइन? ए केटाहरू आराम छ होइन? अरू कता हुनुहुन्छ त बुवा मम्मी? घरतिरै हुनुहुन्छ? ए पोहोर सालको त्यो बाढी पहिरो आएको थियो नि त्यतिखेर तिम्रो घर यतै हो कि यता हो? यता हो। ए ल ठिक छ ठिक छ ठिक छ। असार 25 मा भत्किएको पहिरो।
कस्तो लजाउनु भयो क्या, लाज मान्नु भयो।
अनि अङ्कलको
कसरी बित्ने भन्छु है।
त्यो त अब म सोध्छु त्यही भन्नु होला, मलाई भने जस्तो भन्नु। म सोध्छु अनि भन्छु है।
अहिले
अनि
दोकानतिर कोही त दिन्छन् नि।
पोहोर कति को को बित्नुभयो भन्नुहोस् त यो घरबाट?
एक बुहारी, दुई नातिनी,
एउटा चार तिन माछरी एक छोरो।
एकजनाले भन्नु त।
बुहारी
अनि
12 वर्ष हो 13 वर्ष कन्ठी नातिनी।
कन्ठी बा 13 वर्ष भएकै, केटी 15 वर्ष भएकै।
बग्नुहोस् बग्नुहोस् बग्नुहोस्। अब मृतकको कुरा सोध्नु पाइयो। यहाँ चारजना बित्नुभयो होइन? कति उमेर भयो?
पछि हो नि बिहा गरेर, पहिला त।
कति वर्ष?
अहिले 17-18 वर्ष भएकै थियो।
18।
कति 4 जना बित्नुभयो नि?
तिर पनि चार, उता माइततिर पनि चार।
तपाईँको कति वर्ष भयो?
वर्ष त
32,
32, 33, 33, 34 वर्ष छैन, केही छैन। अनि कमाइ खाने आफै पनि स्थिति पनि राम्रो उ गर्दैन। अब के गरौँ, त्यही पनि सबैले कहीँ पैसा भन्ने केही व्यवस्था गरे केही।
अब यो के अरे पढाइ चाहिँ 4 कक्षामा अहिलेको 3 मा पढ्ने होइन?
3 मा भर्खरै
चारमा।
अहिले 4 मा गयो।
अहिले 4 मा छ।